GTM Online TV।
Subscribe गरिदिनुहोस्।
नमस्कार। म एकैछिन तपाईँहरू सबैको ध्यान चाहिँ यता आकर्षण गर्न चाहेँ। सानो औपचारिक कार्यक्रम पछाडि यो हाते ट्र्याक्टर वितरणको कार्यक्रम सुरु भइहाल्छ। हामी यसलाई औपचारिक रूप दिनलाई सानो कार्यक्रम गर्दैछौँ। सानो कार्यक्रममा एकैछिनमा सकिहाल्छ, कृपया एकैछिन चाहिँ धैर्यतापूर्वक सुनिदिनु होला। आज हामी कृषिलाई आधुनिकीकरण गर्दै अझ व्यावसायिक बनाउँदै नेपालको आर्थिक समृद्धिमा टेवा पुर्याउने उद्देश्यका साथ नेपाल सरकारको पछिल्लो समृद्ध नेपाल सुखी नेपाली अभियानलाई पनि कृषि मार्फतै अघि बढाउन सकिन्छ भन्ने लक्ष्य गर्दै प्रदेश नम्बर 1 को सरकारबाट 75% अनुदान सहयोग प्राप्त भएको कृषि आधुनिकीकरण गर्नका लागि प्राप्त भएका कृषि उपकरणहरूको वितरण कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म वीरेन्द्र मेसिनरी सप्लायर्सका प्रोप्राइटर वीरेन्द्र कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको यस वितरण कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति प्रमुख शिव प्रसाद ढुङ्गानाज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा पत्रकार कृष्ण विदुषी गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण
महासङ्घको अध्यक्ष हो। किसानमा मात्रै गर्ने कि क्या आज?
किसानमा गर्नुपर्छ, त्यसै गरी वितरणमै नाममा आउँछ उहाँको, त्यही भएर सेड हुन मिलेन। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण कृषकहरूलाई पनि आफ्नो ठाउँमा म आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। आज हामीहरू यस हाते ट्र्याक्टर लगायत थुप्रै कृषि आधुनिकीकरणहरू गर्ने कृषि यन्त्रहरू छन्। यहाँनिर ब्रस कटर, मकै छडाउने मेसिन लगायत थुप्रै चिजहरू छन्। विशेष गरी चाहिँ हाते ट्र्याक्टर धेरै भएको कारणले गर्दाखेरि हाते ट्र्याक्टर भनियो। यसमा चाहिँ वीरेन्द्र मेसिनरी सप्लायर्स तेह्रथुमको यो हाम्रो स्थानीय आपूर्तिकर्ताको रूपमा यसले काम गरिरहेको छ। यसले चाहिँ एसकेटी नेपाल र कुबेर एन्ड सन्स ट्रेड लिङ्कहरूसँग समन्वय गरेर यहाँ उनीहरू हुन् आपूर्तिकर्ताहरू र यहाँको स्थानीय आपूर्तिकर्ताको रूपमा चाहिँ वीरेन्द्र मेसिनरी सप्लायर्सले विगत एक वर्ष दुई वर्ष अगाडिदेखि नै यो काम गरिरहेको छ। र योभन्दा अघिल्लो वर्ष पनि तपाईँहरूलाई यस्तै कार्यक्रममा हाते ट्र्याक्टरहरू वितरण गरिसकेको छ। र यसपटक लगभग 52वटा एसकेटीको हाते ट्र्याक्टर र 11वटा कुबेर एन्ड सन्सको हाते ट्र्याक्टरहरू यो सप्लायर मार्फत तपाईँहरूको लाई वितरण गर्न गइरहेको छ वीरेन्द्र सप्लायर्सले। यसै क्रममा वीरेन्द्र मेसिनरी सप्लायर्सको तर्फबाट यहाँ उपस्थित सबैलाई स्वागत गर्दै यो सप्लायर्सको बारेमा र हाते ट्र्याक्टरहरूको यो वितरण कार्यक्रमको बारेमा केही प्रकाश पारिदिनु हुनका लागि म सुरेन्द्र कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समिति तेह्रथुमका सभापति शिवप्रसाद ढुङ्गानाज्यू लगायत पत्रकार मित्रहरू, साथै कृषक दाजुभाइ, बुवा आमा दाजुभाइहरू, हामीले आज यो कृषि आधुनिकीकरण प्रदेश नम्बर 1 को अनुदान 75% अनुदान सहयोगमा हामीले हाते ट्र्याक्टर, ब्रस कटर, मकै छोडाउने मेसिनहरू हामी कृषकहरूले पाउने अवस्था मिलेको छ। अब होला सबै कृषक दाजुभाइहरूले फरम भर्नुभयो जति त पाउनु भएन होला कोटाभित्र, अब जसको नाम पर्यो। अब अर्को साल पनि रकम छुटिएको भन्ने मैले सुनेको छु। अर्को साल अब भनौँ न अहिले नदोहोरिएला, अर्को साल अहिले नपाउने कृषक दाजुभाइहरूले पाउनुहुनेछ भन्ने म आशा लिएको छु। यो कार्यक्रम यहाँ हुनुको पनि एउटा कस्तो छ भने यो कम्पनीले चाहिँ सोझै चाहिँ प्रदेश नम्बर 1 मा विज्ञापन गरे अनुसारले यहाँ विज्ञापनको आधारमा दिन्छ र स्थानीय वीरेन्द्र मेसिनरी सप्लायर्सबाट यहाँ सबै व्यवस्थापन गरेर दिने गरेको छ। र अब आगामी दिनहरूमा पनि अब यस्ता चिजहरू, यो भनेको मेसिनरी चिज भयो, यो वीरेन्द्र मेसिनरी सप्लायर्सले चाहिँ यहाँ कृषक दाजुभाइहरूको समस्या परेको बेला अब फोन मार्फत पनि सोधखोज गरेर सोझै सम्पर्क गरेर पनि तपाईँहरूले फाइदा उठाउन सक्नुहुनेछ। अब आगामी दिनमा पनि यसरी किसानको नयाँ आधुनिकीकरण, हाते ट्र्याक्टर लगायत कृषि औजारका नयाँ अनुदानमा सहयोग पाउनुहुनेछ भन्दै यस कम्पनीको प्रोपाइटर वीरेन्द्र श्रेष्ठलाई आउँदा दिनहरूमा पनि यस्तो कामहरू कम्पनीले जिम्मा दिनेछ र हाम्रा यी कृषक दाजुभाइहरूले हामीले पाउनुहुने अनुदान सहयोग पाइरहने आशा गर्दै मेरो छोटो मन्तव्य यहीँ।
सानो मन्तव्य राखिदिनु हुनका लागि म आजको प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख शिवप्रसाद ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु।
हामी सबैलाई थाहा छ, हामी चाहिँ परम्परागत कृषि प्रणालीबाट आधुनिकीकरणतिर हामी जाँदैछौँ। त्यो जाने क्रममा हिजो सङ्घीय सरकार, हिजोको केन्द्रीकृत राज्य सत्ता, त्यो सत्ताले पनि यस्ता अनुदानका कार्यक्रमहरू 50%, 30% अनुदानका कार्यक्रमहरू कृषि विकास कार्यालय, जिल्ला कृषि विकास कार्यालय मार्फतबाट केही कार्यक्रमहरू सञ्चालन गर्थ्यो। ती कार्यक्रमहरू अहिले यहाँहरूलाई थाहा छ, नयाँ संरचना पछाडि त्यो जिल्ला कृषि विकास कार्यालयबाट सञ्चालन गरिने कार्यक्रमहरू सबै हाम्रा स्थानीय सरकार अन्तर्गत गएका छन् र स्थानीय सरकार अन्तर्गत रहेका हाम्रो तेह्रथुम जिल्लाका 6वटा पालिकाले यो विभिन्न आधुनिक सामग्रीहरू, यो इक्विपमेन्ट्सहरू चाहिँ कृषिसँग सम्बन्धित इक्विपमेन्ट्सहरू हस्तान्तरण गर्ने, अनुदान दिने कार्यक्रम सञ्चालन गरिराखेकै छन्। त्यो सँगसँगै यस्ता खालका कार्यक्रमहरू जुन कार्यक्रम चाहिँ यो नयाँ संरचनामा अहिले हामीले देखेका छौँ, प्रदेश सरकार बनेको छ, हिजोको संरचनाभन्दा फरक खालको संरचना, त्यो प्रदेश सरकार अन्तर्गतबाट पनि किसान दाजुभाइहरूलाई आधुनिकीकरणतिर लाने, परम्परागत खेती प्रणालीबाट चाहिँ माथि उठाउने र व्यावसायिक बनाउनेपट्टि लानुपर्छ भन्ने उद्देश्यका साथ अहिले प्रदेश सरकारको मुख्य बजेटको केन्द्र भनेको पहिलो एक नम्बरमा कृषि, दोस्रो नम्बरमा जलस्रोत र खानेपानी, तेस्रो नम्बरमा अरू भौतिक निर्माणका कार्यक्रमहरूलाई राखेर प्रदेश सरकारले बजेट विनियोजित गर्दै आएको छ। अहिले पछिल्लोचोटि यो कोभिड-19 को प्रभाव विश्वव्यापी रूपमा पर्न थालिसकेपछि, यो जुन महामारी आइरहेछ, यो महामारी भइसकेपछि केही बजेटलाई अरू क्षेत्रको बजेटहरूलाई, खास गरेर कृषि क्षेत्रको बजेटलाई कटौती नगरिकन अरू भौतिक निर्माणसँग सम्बन्धित त्यस्ता बजेटहरूलाई कटाएर अलि बढी केन्द्रीकृत स्वास्थ्य क्षेत्रमा पनि गरेको अवस्था छ। र सँगसँगै आउँदाखेरि यसरी हेर्दाखेरि अहिलेका सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटै सरकारले जनताहरूलाई कृषिमा अगाडि बढाउनको लागि हिजोको प्रणालीभन्दा नयाँ ढङ्गले लिएर जानुपर्छ र देशलाई कृषि क्षेत्रमै आम दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी सिर्जना गर्न सकियो भने हाम्रो चाहिँ देशको चाहिँ आर्थिक समृद्धि हुन सक्छ, देशको उन्नति हुन सक्छ भन्ने उद्देश्यका साथ अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले तिनटै सरकारले बजेट विनियोजित गर्दाखेरि कृषिलाई मुख्य प्राथमिकता दिएको छ। यहाँहरू सबैलाई थाहा छ। अहिले यो आज हामी यहाँ हाते ट्र्याक्टर लगायतका केही इक्विपमेन्ट्सहरू वितरण गर्दैछौँ। यहाँहरूले बुझ्नु भएको छ, यो अहिले असार मसान्त हिजो सकिएको छ। यो हाते ट्र्याक्टर वितरण गर्ने प्रक्रियाको बारेमा केही हाम्रो सुरेन्द्र सरले राख्नुभयो। वास्तवमा हाम्रो चाहिँ हिजोको संरचना परिवर्तन भइसकेपछि ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र धनकुटाले प्रदेश सरकारका हरेक कृषिसँग सम्बन्धित कार्यक्रमहरूको नेतृत्व गर्छ। त्यो नेतृत्व सँगसँगै यसका निवेदन लिने कामहरू चाहिँ यहाँको चाहिँ साइड अफिसले निवेदन लिने, दर्ता गर्ने कामहरू चाहिँ गर्यो। त्यो दर्ताको प्रक्रियालाई हेर्दाखेरि लगभग 350, 375 दर्ता यहाँ भएको थियो सुरुको समयमा। त्यही तिनैभित्रबाट हामीले किसान दाजुभाइहरूलाई यो वितरण गर्न सकियो भने किसानहरूलाई धेरै झन्झट हुँदैन भन्ने उद्देश्यका साथ यो कोभिडको महामारीको लकडाउनको अलिकति लचिलो भएको अवस्थामा हामी एकचोटि यहाँ जिल्ला तहमा मिटिङ बस्यौँ र पुनः फर्म भर्ने, पुनः फोटो बुझाउने, पुनः नागरिकता फोटोकपी बुझाउने यो काम नगरिकन यो पहिलेकै निवेदनलाई आधार मानेर वितरण गरौँ भन्ने उद्देश्यका साथ हामीले एकचोटि यहाँ निर्णय गरेर अनुरोध पनि हामीले तल पठायौँ। तर यो प्रदेश सरकारको कृषि नियमावलीसँग बाझ्ने भएको कारणले दोस्रोचोटिको यो कम्पनी छनौट सहितको निवेदन दिनुपर्ने भन्ने आयो। वास्तवमा के रहेछ भने कम्पनी छनौटको हिसाबले हेर्दाखेरि किसान दाजुभाइहरूलाई जानकारी चाहिँ एकदमै न्यून छ। कुन कम्पनीले कति सामग्रीहरू ल्याउने छ, कुन कुन कम्पनीहरू चाहिँ सूचीकृत भएका छन् र ती सूचीकृत भएका कम्पनीहरू चाहिँ हाम्रो तेह्रथुम जिल्लामा तिनी सूचीकृत भएका कम्पनीको प्रतिनिधि छन् कि छैनन् भन्ने बारेमा किसान दाजुभाइहरूलाई थाहा भएन। त्यसो भएको हुँदाखेरि कुन कम्पनी छनौट गरियो भन्नेसम्म पनि दाजुभाइहरूलाई थाहा भएन। त्यो भएर अहिले सरसर्ती हेर्दाखेरि केही कम्पनीहरू चाहिँ धेरै परेको जस्तो देखिने, केही कम्पनीहरू थोरै परेको जस्तो देखिने त्यो अवस्था पनि आएको छ। दोस्रोचोटि छनौट गर्दाखेरि पहिलोचोटि निवेदन दिने आम तेह्रथुमवासी दाजुभाइहरूले दोस्रोचोटि निवेदन दिन पनि सक्नु भएन। यो हाम्रो छोटो समय थियो। अहिले यहाँहरूलाई थाहा छ यो लकडाउनको अन्तिम अन्तिम समयमा हामीले चाहिँ यसलाई चाहिँ अलिकति प्रेसर गरेर आगामी वर्ष फेरि बजेट घटेर आउँछ, यिनै मान्छेहरूलाई हामीले वितरण गर्ने हो भने हाम्रो चाहिँ फेरि पुर्याउनको लागि पनि समस्या हुन्छ भन्ने उद्देश्यका साथ यो फ्रिज नगराउँ। यो सायद प्रदेश नम्बर 1 का 2-3 वटा जिल्लाभन्दा बढीले यो आपूर्ति गरेको छैन अहिले। तर हाम्रो चाहिँ विशेष पहल र प्रयत्नका बावजुद यहाँ यो अवस्थामा आएको छ। र अहिले आउँदाखेरि यो एसकेटी भन्ने कम्पनीले साह्रै धेरै सङ्ख्यामा पाएको छ भन्ने कुरा आएको छ। त्यो अब कसरी पायो भन्दा हामीले त किसान छान्यौँ, किसानले कुन कम्पनी छानेको छ भन्ने कुरा हामीलाई थाहा भएन। केही कम्पनीका साथीहरूले हामीलाई कम्प्लेन पनि गर्नुभएको छ, हाम्रो चाहिँ छनौट कम गरिदिनु भयो भनेर। हामीले किसान छनौट गरियो तर यो ऊ चाहिँ छनौट गरिएन, कम्पनी हामीलाई थाहा हुने कुरा भएन। त्यो हिसाबले हेर्दाखेरि यो एसकेटी कम्पनी अलिक धेरै परेको देखिया छ। तर अहिले मैले थाहा पाएको छु, अहिले पछिल्लोचोटि यो एसकेटी कम्पनीले हाम्रो यो सरकारको उद्देश्यदेखि बाहिर गएर, सरकारको उद्देश्य भनेको किसान दाजुभाइहरूसँग चाहिँ पैसा हुँदैन, त्यस कारणले गर्दाखेरि 50%, 75%, 80%, 30% अनुदान दिने भन्ने कार्यक्रमहरू सरकारले ल्याएको हो। त्यो हिसाबले हेर्दाखेरि 75% अनुदान दिनु भनेको चाहिँ किसानलाई 3 टके ब्याजमा खोजेर ल्याएर फुल बजेट पहिले नै चाहिँ बुझाउनु भन्न खोज्या होइन। यो एसकेटी कम्पनीले अहिले मलाई सुन्नमा आएको छ यो सुरुमै फुल बजेट चाहिँ भुक्तानी गर्न लगाएर अनि मात्रै यसको चाहिँ सुनिश्चितता गरियो भन्ने कुरा मैले सुनेको छु। यो यस्तो यदि गरेर जाने हो भने अर्कोचोटि मैले यहाँहरूकै बिचमा म अनुरोध गर्न चाहन्छु, म चाहिँ स्वीकार्दिनँ। यो प्रदेश सरकारले ल्याउने यो एसकेटी कम्पनी सूचीकृत गर्नेबाट हटाउनको लागि प्रयत्न गर्नेछु मैले, यदि त्यो प्रमाणित भयो भने। होइन भने हामीलाई हाम्रो उद्देश्य भनेको के हो भने यो किसान, गरिब किसान, खास गरेर गरिब किसानले जति हो बुझाउनु पर्ने त्यति पैसा मात्रै बुझाउनु पर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो हिसाबले बुझाएर लिएर जानुपर्छ। त्यो भइसकेपछि पछि किसानलाई आइसकेपछि अनुदानको कार्यक्रमहरू मिलाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। र अरू कम्पनीहरूले अहिले 25% अथवा जति टार्गेट गरेको छ त्यो अनुसारकै मापदण्ड अनुसार चाहिँ बुझाउन लगाएको छ भन्ने सुन्नमा आएको छ र ती कुराहरूलाई पनि हामी छानबिन गर्ने नै छौँ। त्यो अनुसार चाहिँ भयो भने अन्य कम्पनीहरूको बारेमा हाम्रो कुनै त्यसमा मत छैन। सुरुको समयमा यो हाम्रो बाटो हिलाम्य छ, यहाँहरू सबैलाई थाहा छ। हामी बनाउँदा बनाउँदै गर्दा गर्दै यो लकडाउन आयो, पानी पर्यो, बाटो चाहिँ खन्दा खन्दै हाम्रो हिलाम्य भयो, बाटो समस्या भयो। वास्तवमा व्यावसायिक साथीहरू, कम्पनीका साथीहरूलाई म्याङलुङसम्म सामग्री ल्याउने कुरामा जटिलता त आयो, तर जटिलताका बावजुद सुरु सुरुमा केही किसानहरूलाई चाहिँ अत्याएर त्यो कृषि ज्ञान केन्द्रले धनकुटैबाट वितरण गरिदिने अथवा बसन्तपुरसम्म मात्रै ल्याइदिने भनेर पनि केही चर्चाहरू चलेर किसान दाजुभाइहरू म कहाँ पनि आउनुभयो। त्यसपछि मैले चाहिँ हाम्रो प्रदेशको ज्ञान केन्द्रको हाकिम साहबसँग कुरा गरेर कुनै पनि कम्पनीले सामग्रीहरू धनकुटा ल्याउने अनि यो लकडाउनको समयमा घर घरती चाहिँ एउटा 50जना 60जना 110जना मान्छेलाई लाइन लगाएर यहाँबाट पास दिएर गाडी दिएर धनकुटा पठाउने काम गरियो भने हाम्रो सुविधाभन्दा बढ्ता चाहिँ पैसा चाहिँ त्यहाँ खर्च हुन्छ। यो हिसाबले तपाईँले चाहिँ तेह्रथुमै ल्याउनको लागि प्रेरित गर्नुहोस्। जो जसले ल्याउँदैन त्यसको चाहिँ कम्पनी परिवर्तन गरेर सही गरेर चेन्ज गर्नुहोस्, जसले ल्याउँछ त्यसलाई दिनुहोस् भन्नेसम्म पनि हामी पुग्नुपर्ने अवस्था आयो। तर त्यो ल्याउने कुरामा चाहिँ जो अहिले हाम्रो तेह्रथुमका प्रतिनिधिहरू, खास गरेर कम्पनीका प्रतिनिधि साथीहरू जो जो हुनुहुन्छ, तिनवटा कम्पनीले यहाँ वितरण गर्दैछ जस्तो मलाई लाग्छ, तिनवटा प्रतिनिधिले त्यो वितरण गर्दै हुन्छ भन्ने लाग्छ। उहाँहरू प्रतिनिधिले चाहिँ एकदम सिरियसै लागेर तेह्रथुममा ल्याउने प्रयत्न गर्नुभयो, ल्याउनुभयो र किसान दाजुभाइहरूलाई आफ्नै घर दैलोमा यहाँ वितरण गर्ने वातावरण बनाउनु भएको छ। यहाँहरूलाई प्रतिनिधि साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख शिवप्रसाद ढुङ्गानाज्यू, उहाँको कृषि क्षेत्रको लागि र कृषकहरूका लागि उहाँले गरिरहनु भएको साथ सहयोग र पहलको हामी पूर्ण अब आगामी दिनहरूमा पनि अपेक्षा गर्छौँ र उहाँले यो मेसिनरीलाई यहीँ ल्याएर वितरण गर्नका लागि गर्नुभएको पहल एकदमै राम्ररी पहल गरेर मात्र यहाँ आउन सफल भएको छ। अन्यथा हामीहरू धनकुटा जानुपर्ने, बसन्तपुर जानुपर्ने अनेक कुराहरू आइरहेको थिए। त्यसमा उहाँले चाहिँ एकदम कृषकको समस्यासँग उहाँ परिचित हुनुभएको कारणले गर्दाखेरि पनि यहीँ चाहिन्छ भन्ने हिसाबले उहाँले जुन एउटा पहल गरेर आज यहीँ वितरण गरिदिनु भयो, त्यसका लागि पनि सम्पूर्ण कृषकहरूको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी आगामी दिनहरूमा पनि कृषकहरूका लागि थप साथ सहयोग गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र अहिले वितरणको सुरुवात गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूबाट दुईवटा हाते ट्र्याक्टर हामी वितरण गर्दैछौँ, एउटा एसकेटीको र अर्को कुबेर ब्रान्डको दुईवटा गर्दैछौँ। र एसकेटी ब्रान्डको ट्र्याक्टर लिइदिनु हुनका लागि कृषक कृष्णबहादुर श्रेष्ठलाई म अनुरोध गर्दछु र यो ट्र्याक्टर वितरणको सुरुवात गरिदिनु हुनका लागि प्रमुख अतिथि, आजको प्रमुख अतिथिज्यूलाई म अनुरोध
दाजु अलिक यता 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 यता, यता। तपाईँ अलिक नछुल्नु यहाँ मलाई। ल ठिक छ, भयो।
होइन
भयो भयो, बिजायो।
गरेको छ। तपाईँहरूको यो हाते ट्र्याक्टर वितरणको कार्यक्रम सुरुवात भइसकेको छ। यस पछाडि तपाईँहरूले वीरेन्द्र मेसिनरी सप्लायर्सको यहीँ आएर अरू बेला सम्पर्क गरेर लिएर जान सक्नुहुन्छ।
अलिक यता।
तर तपाईँहरू सम्बन्धित व्यक्तिहरू जसको नाममा परेको छ उहाँहरू आउनुहोला र उहाँहरू आउन नसकेको खण्डमा प्रतिनिधिहरूको पनि व्यवस्था छ होला, सायद उहाँसँग बुझेर त्यो गर्न सक्नुहुन्छ तपाईँहरूले। र आजको यस कार्यक्रम यहीँ सकिएको छ र समापन गरिदिनुको लागि आजको यस कार्यक्रमको अध्यक्ष वीरेन्द्र कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँहरू सबैजनालाई। वीरेन्द्र मेसिनरी सप्लाई तेह्रथुमको तर्फबाट म एसकेटी र कुबेर ब्रान्डको लागि काम गरिरहेको छु अहिले। यो आजको कार्यक्रममा जिल्ला समन्वय समितिका शिवप्रसाद ढुङ्गानाज्यूलाई पनि यति टाइम निकालिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण कृषक दाजुभाइ तथा पत्रकार महासङ्घदेखि लिएर पत्रकार वितरण कार्यक्रममा आउनुभएको सम्पूर्ण कृषकहरूलाई पनि धन्यवाद गर्दै मेरो दुई शब्द यही सक्न चाहन्छु। धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।